भनेको यस्तो हुन्छ। कमब्याक कसरी गर्न सिक्न पर्छ। यदि कोहीलाई जिन्दगीमा सेट डाउन भयो र कमब्याक कोहीबाट सिक्न छ भने अर्जेन्टिनाको टिमबाट सिके हुन्छ। हिजोको गेममा अर्जेन्टिनाको टिमले, मेस्सीले बताए कि तिनीहरू किन डिफेन्डिङ वर्ल्ड च्याम्पियन हो, तिनीहरूले किन 2022 को वर्ल्ड कप जिते भनेर तिनीहरूले हिजो देखाइसकेका छन्। त्यो युनिटी, त्यो पावर, त्यो कमब्याक, त्यो भरोसा, त्यो टिमको साथ, त्यो जोस जाँगर, त्यो फ्यानको लागि केही गर्नुपर्छ भन्ने जुनुन, ओए के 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 शब्द बोले मैले थाहा भएन। तर त्यो हिजोको गेममा त्यो अर्जेन्टिनाले गरेको देख्दा बा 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 बा, यो यस्तो ब्राजिल र पोर्चुगलले किन गर्न सक्दैनन् के? ब्राजिल र पोर्चुगल यही फरक हो के। अर्जेन्टिनाले 2022मा ट्रफी जित्नु र यिनीहरू क्वार्टर फाइनलबाट फालिनुमा यही फरक हो। यदि भन्न छ भने जुन यो टिम स्पिरिट छ नि, टिम स्पिरिटकै कमी छ अरू टिममा, तर छैन, अर्जेन्टिनामा छैन, भरिपूर्ण छ। सब ज्यान दिन तयार छन्, जे गर्न पनि तयार छन् सब भाइ। तर what a game, what a game! World Cup 2026को best game हो यार। हरेक गेमलाई यही भन्नुपर्छ, यो बेस्ट गेम, यो बेस्ट गेम भनेर। अब 104वटा गेम छ, 103वटा त बेस्ट गेमै हुन्छ त, पोर्चुगल र स्पेनको छोडेर अरू नभए अरू सबै त बेस्ट गेम त हुन् नि यार सब वर्ल्ड कपमा। भाइ भाइ, क्या इमोसन थियो, क्या रोलर कोस्टर गेम थियो। मलाई त सुरुमा त यस्तो दुई गोल खाँदा त लाग्थ्यो कि तिनजनाको 24 घन्टाभित्र तिनजनाको राम नाम सत्य हुने भयो भनेको, धन्नले मेस्सी चाहिँ बच्यो है यार, नभए हामी तिन भाइ चाहिँ तिनजना सँगै सँगै निस्किन्थे भनेर सोचिरहेको थिएँ, तर धन्नैले भएन। र हिजोको गेम सुरु हुन्छ इजिप्टको गोलसँग। 14 मिनटमा इब्राहिमको हेडिङ आउँछ। बा, त्यो हेडिङ कस्तो मिठो यार, मार्टिनेजले केही गर्नै सकेन, हेरेर उभिएको उभियै भयो। त्यसपछि गेम चल्छ चल्छ चल्छ, इजिप्टले एउटा नि सट लिएन। त्यसपछि इजिप्टले एउटा पनि सट लिएन। अर्जेन्टिनाले ट्राई गरेको गरेछ, गरेको गरेछ, सक्दै सक्दैन अर्जेन्टिनाले, गोल जाँदै जान्न, पोस्टमा लाग्छ, नभए किप्परले रोक्छ। भाइ, what a mind blowing performance भाइ इजिप्टको किप्पर। इजिप्टको किप्परको फर्स्ट हाफमा क्या माइन्ड ब्लोइङ पर्फर्मेन्स थियो बा, जस्तो नि रोकेछ यार। पेनाल्टी रोको, सबभन्दा मेन पेनाल्टी, मेस्सीले पेनाल्टी मिस गर्यो यार। कस्तो यो मैले सोचेकै थिएन, यो वर्ल्ड कपमा दुईवटा पेनाल्टी पायो मेस्सीले, दुइटै मिस गर्यो यार। यो किन गर्यो थाहा भएन। बाहिर ब्याङ्गरै गोल हान्न छ यार त्यसलाई यार, पेनाल्टी हान्नै छैन, पेनाल्टी हान्ने टिमलाई जिताउनै छैन, किन हो किन यार। तर पेनाल्टी राम्रो रोको, उताको किप्परले राम्रो रोको र अर्को एउटा हेडर नै रोको उता किप्परले। अनि एउटा सट आएको थियो, त्यो सट पनि मिठो रोको, त्यो अल्भारेजको सट, त्यो नि गोल जान पर्ने थियो, ठ्याक्क गोल लाइनको यति यतैबाट गइदियो त्यो सट। तर फर्स्ट हाफ पर्फर्मेन्स त बवाल थियो। त्यसपछि आउँछ सेकेन्ड हाफ। फर्स्ट हाफमा अर्जेन्टिनाले अट्याक हानिरहेको थियो, अट्याक हानिरहेको थियो, सट लिइरहेको थियो, तर इजिप्टले रोकिरहेको थियो। इजिप्टले त्यही एउटा मात्रै सट अन टार्गेट थियो, त्यही त्यसमै हेडिङमै गोल भएको, त्योभन्दा सटै लिन सकेन इजिप्टले फर्स्ट हाफमा। त्यसपछि सेकेन्ड हाफ सुरु हुन्छ, पछि सुरु हुन्छ सेकेन्ड हाफ। सेकेन्ड हाफ सुरु भएपछि फेरि अर्जेन्टिनाको अट्याक आइरहन्छ, अट्याक आइरहन्छ, अर्जेन्टिनाले चान्स क्रिएट गर्न सक्दैन। तर इजिप्टले बाफ रे बाफ, त्यो गोल, what a goal भाइ त्यो यार। त्यो सुरुमा त उसले छल्लाएर ल्यायो, त्यो को नाम बिर्सेँ मैले, तर छल्लाएर ल्याएर त्यहाँबाट सालालाई दियो, सालाको क्रस जिकोको लागि, क्रस भन्नाले थ्रु बल जिकोको लागि त्यो, अनि जिकोको गोल भाइ, त्यो डिमारियाको गोल याद आयो यार मलाई 2022को फाइनलमा डिमारियाले जुन गोल हानेको थियो नि, सेम गोल, सेम त्यही गोल हानेको यार। यस्तो मिठो गोल थियो, यस्तो मिठो गोल थियो, 2-0 अप भइसकेको थियो, तर सस्पेन्स बाँकी छ भाइ। हिजोको गेम यत्तिकै होइन कि, यत्तिकै जान्न कि हिजोको गेम यार, सस्पेन्स थियो कि। के सस्पेन्स भन्दा फल अर्जेन्टिनाको, हिजो अर्जेन्टिनाको प्लेयरमाथि फल भएर लिसान्द्रो मार्टिनेजमाथि, त्यहाँबाट त बापरे फल भयो, त्यो गोलै गर्नेन, गोल गर्ने। त्यसको 5 मिनटपछि फेरिमा बौलायो इजिप्ट, बौलामा त्यो गोल दिएन, हामीलाई त ढुक्क हानिन्छ भन्दै फेरि बल लिएर गयोमा, लिएर गइरह, लिएर गइरह, अनि थ्रु क्रस निकाल्छ, क्रस भन्नाले ग्राउन्डेड क्रस निकाल्छ, अनि जिकोले फेरि हान्छ। अहिले त मेरो गोल रुल आउट गरेर गऱ्यो, अब गरेर देखा भनेर फेरि गोल हान्छ जिकोले। तर भाइ, what a game यार। अर्जेन्टिना 2-0 डाउन छ अर्जेन्टिना, सबले अब होप गरिसक्यो, अब अर्जेन्टिना सक्दैन, कमब्याक गर्न सक्दैन। 78 मिनट पुगिसक्यो, 78 मिनट पुगिसक्यो, 2-0 डाउन छ। 12 मिनटमा 10 दुई गोल, 2-3 गोल त आउँदै आउन्न, आउँदै आउन्न भनेको। त अर्जेन्टिना छुट्टै प्लानमा आएको थियो, अर्जेन्टिना हार्ने प्लानमै आएको थिएन। यदि ब्राजिल हुन्थ्यो यहाँ, यदि पोर्चुगल हुन्थ्यो भने सक्थेन, तर त्यहाँ के थियो, अर्जेन्टिना थियो। म ब्राजिल फ्यान हो, मैले भन्छु, तर अर्जेन्टिनाको टिम स्पिरिट ल्याउन सकिन्न के। अर्जेन्टिनाको यो जुन टिममा छ नि, यो टिम बिचको यो बोन्डिङ ल्याउन सकिन्न कि कोहीबाट, कुनै टिममा पनि छैन कि यो बोन्डिङ। यो बोन्डिङले गर्दा त यिनीहरू वर्ल्ड कप जित्ने, नभए नामचिन प्लेयर कतिवटा छन् र, खासै छैन नि नामचिन प्लेयर। अब फ्रान्समा हेर न, सब नाम चिन्छन्, त्यही भएर सबले लिएको छन्। पोर्चुगलमा नाम चिन्छन्, के गरे, केही गरेनन्। ब्राजिलमा नाम चिन्छन्, के गरे, केही गरेन। अर्जेन्टिनामा को हो नाम चिन? 38 वर्षको उसले मेस्सीले क्यारी गरिरह। र त्यसपछि हुन्छ 79 मिनटमा क्रसमा रोमेरोको हेडर भाइ, हेडर गोल भाइ, मिठो गोल हान्यो, यस्तो मिठो गोल हान्यो, किप्परको हातमा लागेको थियो तर भित्र गयो।
त्यसपछि होइन, मैले त सुरुमा भनेको थिएँ यार, मैले 60 मिनट त लाइभमा हेर्न सक्छ, मैले 60 मिनटतिर भनेको थिएँ यो आज अर्जेन्टिनाको गेम जुन छ नि यो फ्रान्सको वर्ल्ड कप फाइनल गेम चाहिँ गइरहेको, त्यही भएर अर्जेन्टिनाले चाहिँ 70-80 मिनटतिर दुई दुई गोल हानेर कमब्याक गर्न सक्छ भनेको सेम फ्रान्सको चाहिँ स्क्रिप्ट भइदियो यार। फ्रान्सको वर्ल्ड कप फाइनलमा पनि त्यही 79 मिनट र 82 मिनटमा थियो, हिजो पनि 79 मिनट र 83 मिनट यार, सेम स्क्रिप्ट मैले भनेको यार, भनेको सेम पुरा भयो यार। त्यसपछि के हुन्छ भन्दा 83 मिनटमा मेस्सी भाइ, मेस्सी 8 गोल, गोल्डन बुट भाइ, what a shot भाइ, what a volley हानेको यार। भलिबल आएको थियो, भलिबललाई मा सर्ट हानेको, सुरुमा क्रस ऊ किप्परको हातमा लाग्यो, त्यसपछि क्रस बार लाग्यो, त्यसपछि फेरि भित्र गयो भाइ। त्यो सर्ट रोक्नै सक्दैन कोहीले, तर क्या मिठो गयो। त्यसपछि 2-2 भइरह, 2-2 भइरह, 83 मिनटमा 2-2 छ, 90 मिनटसम्म 2-2 छ, 90 मिनटसम्म 2-2 छ। अब त केही हुनेवाला हुन्न, एक्स्ट्रा टाइम जाने भयो, एक्स्ट्रा टाइम जाने भयो भनेको। तर अर्जेन्टिनालाई छुट्टै प्लान छ भाइ। त्यो मिठो क्रस लौतारो मार्टिनेजको लागि क्रस गरेर थ्रु बल, लौतारो मार्टिनेजको लागि कस्तो मिठो थ्रु बल निस्केको थियो, त्यसले भेटाउन सकेन। यदि त्यसले भेटाएको भए त्यसले चाहिँ गोल हान्न सक्थ्यो, तर यति पर लयो, यति पर लयो, अनि यस्तो मजाक मजाकमा क्रस गर्यो यार। त्यो क्रस त साँच्चीकै जोसेर गरेको झैँ लाग्दैन कि, त्यो यत्तिकै यत्तिकै गयो, उभियो, यति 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 बल उठाएर फालिदियो यार। अनि यताबाट एन्जो फर्नान्डेज आएको थियो, एन्जो फर्नान्डेजले हेड हानिदियो यार। त्यो त मजाक मजाकका गोल हानेको, त्यो त साँच्चीकै गोल हान्न खोजेको झैँ थिएन, यत्तिकै क्रस उठाइदिएको थियो, गोल गइदियो यार। त्यहाँबाट 3-2, 90 + 1 मिनट 3-2 र अर्जेन्टिनाले जित्छ। इजिप्टका भाइ कोचहरू ऊहरू टिमहरू सब झगडा गरिरहेको थियो, टिमहरू सबले रेड कार्ड पाए इजिप्टका यार, सब लडाइँ भइरहेको थियो। क्या what game थियो भाइ, क्या कमाल गेम थियो, मजा आयो यार, पुरै मर मसलादेखि लिएर सब थियो। अर्जेन्टिना यार फाइनल जाँदैछ, अर्जेन्टिना जाँदैछ फाइनल, किनकि यो जुन टिम अर्जेन्टिनाको जो खेलाइ चाहिँ यस्तै छ यार, कस्तो 2.8को एक्सजी छ, 19वटा सर्ट हानेछ, 7वटा सर्ट अन टार्गेट छ, 34वटा टच छ अपोजिट बक्समा। तर इजिप्टको नि भन्न गाह्रो छ, किनकि इजिप्टले 5 सर्ट लियो, जाबो 5 सर्ट लियो गेमभित्र, इजिप्ट राम्रो खेलेको, काउन्टर राम्रो थियो, 2 सर्ट अन टार्गेट छ, 2 सर्ट अन टार्गेट, त्यसमा 2 गोल, 2 सर्ट अन टार्गेटमा 2 गोल गयो इजिप्टको, त्यस्तो छ इजिप्टको। र अर्जेन्टिना फाइनलमा किन जान्छ भनेको रोक्नेवाला कोही छैन। अब रोक्नेवाला हुन्छ कि भनेको स्विजरल्यान्ड र कोलम्बियामा, कोलम्बियालाई औकात देखाइहाल्यो। सबले भनिरहेको थियो क्वार्टर फाइनलमा कोलम्बियाले अर्जेन्टिनालाई लिग्छ, कोपा अमेरिकाको बदला लिग्छ, साउथ अमेरिकन डार्बी निकाल्छ भनेर यत्रो निकाल्यो, यो जाँदै गएन कोलम्बियामा, आशालाई धोका दिन्छ यार बिचमा यार, पेनाल्टीमा फालिन्छ, 0-0 0-0 गर्छ यार। कस्तो स्विजरल्यान्डका अङ्कलहरूलाई जित्न सक्दैन यार, त्यो स्विजरल्यान्डको जमानाबाट के एउटै प्लेयर खेलाइरहेको त्यही पनि गर्न सक्दैन यार। लुइस डियाज यार के खेलेको यार हिजोको गेममा यार, लुइस डियाजको गेम बेकार थियो, सरेजको गेम बेकार थियो, हेमेज रोड्रिगेजको गेम बेकार थियो, कोबेलले राम्रो सेभ गर्यो। दुइटै टिमको फेरि किप्पर चाहिँ राम्रो सेभ गर्यो कि, किनकि फर्स्ट हाफ सेकेन्ड हाफभित्र इजिप्ट गरेर कोलम्बियाले पनि अट्याक गरिरह, स्विजरल्यान्डले पनि अट्याक गरिरह, किप्परले रोकेको रोकेछ, रोकेछ, रोकेको रोकेछ, किप्परै बेस्ट पर्फर्मेन्स, किप्परको बेस्ट पर्फर्मेन्स थियो। तर कोबेल चाहिँ मान्नुपर्छ, कोबेललाई चाहिँ हिजो मान्नुपर्छ, कोबेलले चाहिँ राम्रो सेभ गर्यो यार, 3टा सेभ गर्यो, अनि एउटा पेनाल्टी सुटमा पनि एउटा सेभ गर्यो, भार्गसले उताको किप्परले नि 2टा चाहिँ सेभ गर्यो। र हिजोको यो गेममा खासै कुरा गर्ने लायक त केही पनि छैन। अब त्यस्तै यो के कुरा गर्ने, यो स्ट्याटको नि खासै काम छैन। 50-50% पोजिसन रहेछ। स्विजरल्यान्डको 0.3को एक्सजी थियो, 1 गोल नि हानेन। कोलम्बियाको 1को एक्सजी थियो, 1 गोल नि हानेन। 15 सर्ट लियो कोलम्बियाले, 3 अन टार्गेट। स्विजरल्यान्डले 7 सर्ट लियो, 2 अन टार्गेट। र जब पेनाल्टीमा जान्छ 4-3 स्कोर, स्विजरल्यान्डले जित्छ। एउटा कोलम्बियाको क्रस बारमा लाएर ठ्याक्क त्यो कोलम्बियाको प्लेयर कसको यार त्यो, अनि क्रस बारमा लाएर ठ्याक्क घेरा लाएर बाहिर आउँछ यार बल, घेरा लाएर यति भित्र गयो भने मैले त त्यो जिडेनवाला गोल हुन्छ कि भनेको, जिडेनवाला गोल भएन त। र एउटा चाहिँ हाम्रो फर्नान्डेजले चाहिँ गोल मिस गरेको, पेनाल्टी मिस गरेर किप्परले सेभ गरेर त्यो गोल चाहिँ। र कोलम्बिया बाहिरको छ यार, कोलम्बियाले औकात देखायो यार आफ्नो यार, कस्तो कोलम्बिया आउँछ कि भनेर सबलाई होप थियो, तर आएन यार कोलम्बिया यार, स्विजरल्यान्डसँग हार्छ। र Argentina versus Switzerland in quarter final. मेस्सीको भाग्य हो यार, मेस्सी र अर्जेन्टिनाको महाकसम भाग्य हो, यो मान्नै पर्छ कि यस्तो भाग्य कसको हुनसक्छ। हेर सुरुमा ग्रुपमा को पर्छ आफ्नो ग्रुपमा, जोर्डन, अस्ट्रिया, अल्जेरिया, ठिक छ। ल ग्रुपमा त सजिलो पर्छ भनौँ, अर्कोमा को आउन सक्छ र त्यहाँबाट को आउँछ राउन्ड अफ 32मा, केप भर्दे। त्यसपछि को आउँछ, इजिप्ट। अस्ट्रेलिया आयो त अलि ठिक थियो, अस्ट्रेलियाको डिफेन्स राम्रो छ, तर इजिप्टले पनि डिफेन्स त राम्रो गर्यो हिजोको, तर यतिको आश थिएन। तर भन्ने हिसाबले टिमको हिसाबले त सजिलो नि इजिप्ट। मेस्सीले त अर्जेन्टिनाले पो गाह्रो गराएर आफ्नै लागि दुई सट्टा 2 गोल खाएर, तर यो इजिप्ट त सजिलो। त्यसपछि स्विजरल्यान्ड क्वार्टर फाइनलमा। त्यसपछि यदि नर्वेले जित्यो भने Argentina versus Norway in semifinal, भाइ एउटा पनि ठुलो टिम फेस गर्न नपर्ने के, एउटा पनि ठुलो टिम फेस गर्न नपरिकन फाइनलमा गयो भने यो वाइल्ड हुनेवाला छ। यो भाग्यलाई मान्नुपर्छ। म डाँटिरहेको यो मेसीको भाग्यको है, यस्तो भाग्य कहाँ कोसँग हुन्छ, कहाँबाट पाइन्छ, कहाँ झारफुक गर्नुपर्छ थाहा भएन। तर yes, Argentina are into quarter final. Argentina versus Colombia quarter final fix भइसकेको छ। र यति क्वार्टर फाइनल हेर्ने हो भने हाम्रो छ France versus Morocco, Belgium versus Spain र फ्रान्स भर्सेस मोरोक्को। मलाई लाग्छ योपालि चाहिँ मोरोक्कोले जित्छ। 2022को बदला लिन्छ मोरोक्कोले, मोरोक्कोले जित्न सक्छ। फ्रान्सको जति राम्रो टिम भए पनि तर मलाई लाग्छ मोरोक्कोले जित्छ। र त्यसपछि बेल्जियम भर्सेस स्पेन छ, त्यसमा चाहिँ मैले बेल्जियमले जिते हुन्छ भन्छु, तर जित्ने स्पेनले थाहा, स्पेनले जित्छ। र इङ्ल्यान्ड भर्सेस नर्वेमा इङ्ल्यान्डले जित्छ। र अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको भन्ने कुरै भएन, अर्जेन्टिना हो त्यो। र सेमी फाइनल फिक्स हुन्छ। त्यसपछि अब 6-7वटा गेम मात्रै बाँकी छ वर्ल्ड कपको। वर्ल्ड कप पनि अब सिद्धिन सिद्धिन आँटिसक्यो, अब धेरै दिन नै छैन वर्ल्ड कप सिद्धिन। आज 8 गते भनेपछि आज भिडियो बनाउँदै 8 गते हो, 19 गते भइन्छ, त्यही पनि बिचमा एक दुई दिनको ग्याप छ। France versus Argentina in final. फेरि मैले मोरोक्को प्रेडिक्ट गरेको, तर हुनु चाहिँ फ्रान्सै आउँछ मलाई थाहा। मैले त आफ्नो मन शान्त लागि मोरोक्को प्रेडिक्ट गरेको, तर France versus Argentina in final 2022को repetition. के फ्रान्सले बदला लिन सक्छ अर्जेन्टिनासँग? तर हिजो गेमलाई धेरै रिग रिग भनिरहन्। अब रिग त त्यस्तै हो कि कस्तो वर्ल्ड कपलाई रिग भन्न सक्छ यार तिमीहरूले यार, हावा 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 कुरा गर्छन्। आइपिएललाई रिग भन्न छुट्टै कुरो, वर्ल्ड कपलाई रिग भन्छन् यार। वर्ल्ड कप रिग त हुनसक्छ। अब अस्ति उसले रेड कार्डै फिर्ता गरायो त्यो हाम्रो डोनाल्ड ट्रम्पले यार, आफ्नो प्लेयरको रेड कार्डै फिर्ता गरायो। फेरि सबभन्दा बेकार खेल्ने त्यही थियो त्यो गेममा, त्यो नआएको भए पनि ठिक थियो। तर yes, Argentina are into quarter finals र हम मिल देंगे अब फ्रांस और मोरक्को के गेम के बाद। चलो गाइज, अब जाता हूँ, टाटा बाई बाई सिया।